Hello, good morning from Pasthar. Welcome to my YouTube channel. Welcome back again. अनि अहिले चाहिँ म पाँचथरमा छु। अनि अहिले 7:30 बजिसकेको छ। आज चाहिँ हामी माइत जाँदैछौँ, किनकि बुढा पनि फर्किने बेला भयो, छुट्टी सक्यो। अनि बुढालाई पुऱ्याउँदै पुऱ्याउँदै हामी पनि 10-12 दिन बसेर आउनु पऱ्यो भनेर। सो 8 बजे चाहिँ यहाँ तल गाडी आउँछ होला। सो let's see, आज चाहिँ माइत जाँदै गरेको भिडियो हुनेछ। अनि यो चाहिँ छ हाम्रो कोसेली, माइत लाने कोसेली, साग हरियो। हाम्रो कोसेलीहरू दुईटा, दुई पेप्सी घिउ छ। ओहो, दुई पेप्सी घिउ छ। एउटा चाहिँ बुढाले लानेले पल्टन, एउटा चाहिँ माइतको लागि। अनि यो हाम्रो रक्सी, रक्सी छ एक बोतल। हुन चाहिँ हाम्रो राईहरूको एक बोतल रक्सी मात्रै बोक्दा पनि हुन्छ है, अरू केही कोसेली चाहिँदैन त्यही पनि। अनि यो ठुलो पेप्सीमा चाहिँ दुध हो। अनि त्यसपछि साथीहरू, यो दुई बोतल चाहिँ मही हो। म चाहिँ मही पनि लाँदैछु। मही चाहिँ किन बोकेको भन्नु होला, यताको मही भनेको एकदमै मिठो हुन्छ क्या। सहर बजारमा मिठो मही पाउँदैन नि त, यताको बाक्लो अनि आफ्नै भैँसीको मही हो घरको, अनि लाँदैछु क्या, शीतल हुन्छ नि त गर्मीमा पिउनुलाई।
कोसेली।
है, हाम्रो गाडी चाहिँ अघि आइसकेर पर्खिरहेको रहेछ। हामी चाहिँ जाँदैछौँ अब। आइ, कुचो कहाँ लगेको हो यो चाहिँ? धन्न मान्छे खाने।
फुलपाको केटी लगेर गयो भनेपछि म तनाव भएन।
ल है, बाई बाई, बस्दै गर्नु होला। ल ल, बाई बाई। हामी चाहिँ लाग्यौँ है
अहिले अप्ठ्यारो छ होइन?
यतातिर। साथीहरू, हाम्रो गाउँघरमा चाहिँ यस्तै छ।
अब फेरि एकजना पनि पो राख्नुहुन्छ।
हो, सुभाष सरलाई त ऊ पछाडि, म त हुटमा जाने। अनि कुन चाहिँ केटी त लानु पऱ्यो नि त, ल्याउँदाखेरि बेहुला र बेहुली लगेर भित्राको हुनु पऱ्यो। त्यत्तिकै हो, अब भित्राले लगेर गयो भने मान्छेको त मलाई पो टाउको दुख्यो होला।
बिहान बिहान चाहिँ रमाइलो छ है हाम्रो गाउँघर पनि। बिहानै लानुभयो भनेर सुनेँ नि त मैले, बिहानै उता लाग्दै थियो भनेर। अन्त फुलपाको मगनी लगो अरे है भनेर भन्छ अनि।
छ
भने लगिदिने हो नि त अनि लानु।
अब चाहिँ लान्छु। अन्य केटीहरू जति छैन, सबै अर्काको बुढीहरू त के लानु हो?
अहिले चाहिँ हाम्रो बाटो राम्रै छ है, यतिको लिलिलिली गाडी।
आफू पनि अर्काकै बुढा हो, तर अब बुढीले छोडेर गइसकेपछि
बर्खामा चाहिँ अलिक समस्या हुन्छ हिलो परेर, अहिले चाहिँ राम्रै छ है।
मलाई त एकदम खुसी लाग्छ।
बाटो चाहिँ।
खुसी पो लाग्छ तपाईँलाई त। भाइ, तपाईँको बुढीले छोडेर जाँदा पनि टेन्सन अलिकति नि, टेन्सन भएको भए पो लिनु त, छोडेर जाने मान्छेलाई के को टेन्सन लिनु भन्नु। अस्ति महेन्द्र काकीले उहाँलाई चाहिँ बहिनी भनेको, कान्छी नै बहिनी हो। होइन हौ, म त सोच्दा सोच्दा कान्छी बहिनी त तपाईँको दमकमा, ए, उता झिलझिलेमा छ। होइन, को हो काकी भन्नु, होइन, रेली नडाटी भन्नु त हो। अहिले काका र म सँगै तल बसेर एक दिन बसेर आएको, तपाईँको चामल पठाउने भनेर खोइ गयो त अनि चामल पठाउने।
मान्बीले कसलाई राख्नु पऱ्यो काको?
खाली भएको बेलामा के गर्ने भनिहाल्नु नि, भरे टाइट भएको बेलामा चाहिँ।
यता ऊ काखमा बस्छ नि ऊ। यहाँ बस है, तेरो सिट त यहीँ है अब।
हाम्रो वडा कार्यालय यो चाहिँ 14 नम्बर फिदिम।
कस्तो कुरा गरेको?
वडा कार्यालयमा चाहिँ कति राम्रो प्रतीक्षालय बनाएको रहेछ।
पाएन। कर्मीले घन्टोले हावै खानु पाउँदैन। 48 वर्षमा पुग्दाखेरि हो। 48 वर्षमा झन्डै खाने। अहिले हेर्दाखेरि चाहिँ हाम्रो मम्मी पछाडि पछाडि अलिक डल्लो मान्छे, जहिले हेर्नु त, मेरो बाउ यति साह्रो हेल्दी मान्छे, तपाईँ कालीमा।
गुराँस कस्तो राम्रो फुलेको छ है यहाँ चाहिँ। कस्तो राम्रो फुलहरू। कस्तो राम्रो फुलहरू हौ यहाँ त। यो चाहिँ हाम्रो पौवा भन्ज्याङ, अनि पौवा भन्ज्याङ यहाँदेखि माथितिर चाहिँ ताप्लेजुङ जान्छ साथीहरू। ताप्लेजुङ जाने बाटो चाहिँ यो, हामी चाहिँ यता दमक आइपुग्यो। यो गाडी चाहिँ हाम्रो छवि भाइको हो, छवि देवारको हो यो गाडी चाहिँ। माथि चाहिँ छ अर्को देवार, यो चाहिँ हाम्रो छवि देवारको गाडी हो। फिटिम जाँदै गरेको। होइन, हामी चाहिँ लाग्यौँ अब, हामी चाहिँ लाग्यौँ है अब पिच बाटो फिलिलिलिलिलिलिलि दमकसम्म। दमकसम्म यो गाडीमा जान्छौँ, त्यसपछि फेरि अर्को गाडी बस फेर्नुपर्ने हुन्छ दमकदेखि चाहिँ। यता चाहिँ बाटो राम्रो छ, पिच बाटो हो यो, हाइवे हो नि त।
म त बिमार हुँदैछ र अलिक टाउको दुख्ने, मान्दिने। होइन।
हेर्नुको लागि निकाल्नुपर्छ। अरूको गाडीमा जाँदैन म, अघिकै गाडीमा गएको।
राके बजार हो। राके बजार चाहिँ यस्तो छ है, राके बजार। म चक्लेट छुर्पी लिने ल, म पनि चक्लेट छुर्पी लिने। राके बजारको छुर्पी, चक्लेट, ललिपप।
180 अरे।
राके बजार, राके बजार। यहाँदेखि तलतिर चाहिँ रबी जान्छ।
ल, म त्यो गाडी मान्छेलाई फोन गर्छु। बेला त त्यो तम्बाकु पनि
हामी चाहिँ इलाम बिप्लातेमा खाना खाएर हिँडेको अब।
जोडेर बोल्छ नि त।
सुइका सुई अब हिँड्ने हो। बिप्लाते बजार।
यो गाडीमा खलासी 50 वर्ष पुगिसक्यो गाडी, अहिले बुढो भएको। ड्राइभर नबनाएर मलाई झुक्छ नि त। यो स्टिङमा यहाँ
भिड होइन, फेरि गाडी पनि प्याक्कै प्याक छ, एउटा सिट खाली छैन। खाली छ, खाली छ, खाली छ। चाहिँ इलाम है, इलाम।
झोलाले पहिले असर गर्ने हो कि यता भाइ।
चाहिँ इलाम बजार छिर्दै।
चियाबारी कन्यामको हो यो चाहिँ। कन्याम आइपुग्यौँ हामी चाहिँ कन्याम। चियाबारी देखिँदैछ हरियो। कन्यामको चियाबारी देखियो अब चाहिँ। इलाम कन्याम।
के भयो माथि?
झापाको सिमाना। झापाको सिमाना सक्यो, झापाको सुरु भयो। इलाम सक्यो, झापा जिल्ला पुग्यो। सुरु भयो। गाडी चाहिँ हामी गाडी गाइस, हामी चाहिँ फाइनली इटहरी आइपुगेको छौँ है। आमा, टाढो बिहे गर्नु पनि गाह्रो छ हौ। छ्या, बिहान हिँडेको, अहिले भर्खरै आइपुगिँदैछ माइत घर। नेपालको झन्डा यस्तै छ। इटहरी आइपुग्यो। त्यही त मैले अघि देखाएको। बल्ल बल्ल आइपुग्यो। साह्रै नमिठो है आज त गाडीमा नि प्याक भएर। 6:30 पो भइसकेको रहेछ आज त। बिहान हिँडेको घरबाट, बल्ल बल्ल माइत आइपुगिँदैछ। टाढो पनि साह्रै टाढो। बिहान हिँडेको, 6:30 बजे आइपुग्यो। आइपुग्यो मामालाई भन्न, आइपुग्यो मामालाई।
मच्छरले टोकेर झन् सिङ्की।
सिङ्की भएछ, सिङ्की। यो चाहिँ मोटे भएछ, मोटे। छक्क पर्दैछ।
अनि दिनभरि बोक्नुपर्छ।